नमस्कार सबैजनालाई। म सञ्जीव लामा, अध्यक्ष भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समिति। र विशेष 19 तारिक मार्चको दिन भारतीय जनता पार्टीको पक्षबाट यसपालि सम्पन्न हुन गइरहेको विधानसभा चुनावलाई लिएर प्रार्थी घोषणा पश्चात आजको दिन हामीले पहाडको 3वटा सिटमा आज दार्जीलिङ प्रार्थी हाम्रा संयुक्त पार्टी, हाम्रा अलायन्सका पार्टी, भाजपा अलायन्सका पार्टीका उम्मेद्वार श्री नोमन राईसँग पार्टीको जिल्ला समितिको नेतृत्व लगायत हाम्रा पार्टीका मण्डल अध्यक्ष अनि अन्य कार्यकर्ताहरूसँग औपचारिक रूपले भेटघाट गर्ने कार्यक्रम आज यहाँ सम्पन्न भयो। पार्टीले आज उहाँलाई हाम्रो पार्टी कार्यकर्ताहरूले खदामाला गरेर आज हामीले स्वागत गऱ्यौँ। उहाँलाई जितको विजयको शुभकामना आज हामीले टक्राएका छौँ। यो कुरो सर्वविदितै छ, वर्तमानमा दार्जीलिङको राजनैतिक जुन माहौल छ, जुन स्थितिबाट दार्जीलिङ गुज्रिनु परिरहेको छ, आज दार्जीलिङ रोइरहेको छ, दार्जीलिङ पीडित छ। दार्जीलिङलाई आफ्नै जातको आफ्नै जातिको मिर्जाफरहरूले छुरी चलाएर दार्जीलिङको हत्या गरिरहेको अवस्था छ। दार्जीलिङ लुटिरहेको छ, जाति मासिरहेको छ। हाम्रो अस्तित्व, हाम्रो दार्जीलिङको सम्मान गरिमा दिनोदिन हीन भइरहेको अवस्थामा दार्जीलिङ गुज्रिरहेको छ। र यस्तो नाजुक अवस्थामा, यस्तो संवेदनशील अवस्थामा आज चुनावमा जाँदाखेरि थुप्रै कुराहरूको हामीले सामना गर्न परिरहेको छ, जो सर्वविदित छ। र उसै पनि दार्जीलिङको जुन राजनैतिक संस्कार, जुन राजनैतिक परिवेश छ, अहिले अब यता जता हेरे पनि उतापट्टि हेरे पनि लथालिङ्गै परेको, भ्रष्टाचारै मात्रै भएको, राजनैतिक दल भन्ने बित्तिकै यहाँ पैसा व्यवसाय भन्ने एउटा संस्कार स्थापित भएको हामीलाई थाहा छ। यतिसम्म दार्जीलिङको राजनीति साह्रै महँगो भयो। एउटा कुखुराको खोरको दाम 22 लाख रुपियाँ तोकिन थालेको छ। आज पीडितहरूको, पहिरो पीडितहरूको नाम गरेर पहिरो पीडितहरूको नाममा आएको पैसाहरू खुलेआम लुटिरहेको छ सत्तामा बस्ने सत्ताधारीहरूले। शिक्षा घोटाला त्यत्तिकै हाम्रो आँखा अगाडि छ। बाटोघाटो यत्र त्यत्र लथालिङ्गै छ, नरिवल त फुटाएको फुटाएकै छ, तर जनताले भने दुःख पाइरहेको छ। दार्जीलिङ विकासको नाममा कलकत्तामा आत्मसमर्पण गर्नेहरूले अहिले दार्जीलिङको जम्मै जम्मै कुराहरू बेचबिखन गरेर सकिसक्नु आँटेको अवस्थामा छ। यस्तो विकट परिस्थितिमा आज भाजपा अलायन्सले सर्वसम्मतिद्वारा दार्जीलिङको सिटबाट हाम्रा अलायन्स पार्टनर गोजामुमोका युवा अध्यक्ष श्री नोमन राईलाई भाजपाको प्रार्थीको रूपमा, संयुक्त प्रार्थीको रूपमा हामीले उतारेका छौँ। र हामीलाई विश्वास छ, जनता यहाँ भइरहेको भ्रष्टाचारदेखि वाक्क दिक्क भइसकेको छ, जनताको अधिकारहरू खोसिरहेको छ। जुन प्रकारको भिक्टिमाइज गर्ने पोलिटिक्स राजनीति यहाँ चल्छ, योदेखि जनता वाक्क दिक्क भइरहेको छ। आज केही पाउनलाई, जनताले आफ्नो हक अधिकार पाउनलाई पनि एउटा सत्तामा बसेको दलको झन्डा पक्रिनै पर्ने एउटा स्थिति पहाडमा सिर्जना भएको छ। तर हामीलाई थाहा छ, हामी विश्वको सबैभन्दा बृहत लोकतान्त्रिक देशमा बसोबास गर्छौँ। यहाँ व्यक्तिगत तौरमा हामीलाई आफ्नो पार्टी रोज्ने, सङ्गठन गर्ने, संस्था चलाउने अधिकार संविधानले दिएको छ। तर लोकतान्त्रिक देशमा बसे तापनि कलकत्ताको सरकारलाई, कलकत्ते सरकारलाई खुसी बनाउन कलकत्ताबाट जे निर्देशन आयो, दार्जीलिङलाई दुख्यो पनि, यहाँको जनतालाई पिर पर्यो पनि, यहाँको जनतालाई थिच्न पर्यो पनि पैताला मुनि दबाएर, जनताको आवाजलाई पैताला मुनि दबाएर यहाँ शान्ति छ भन्दै जनताको कानपट्टिमा बन्दुक राखेर लोकतन्त्रको खिल्ली उडाउनेहरूलाई योपालि हामी मुह तोड जवाब दिनेछौँ र जनताले पनि मुह तोड जवाब दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो तिनैवटा प्रार्थी योग्य छ, इमान्दार छ, त्यो कुरोमा हामी गर्व गर्छौँ, गर्वको साथ भन्छौँ हाम्रो प्रार्थीहरू इमान्दार छ, बेदाग छ। साथै कुनै पनि परिस्थितिमा आत्मसमर्पण गरेर आफ्नो स्वार्थको निम्ति आफ्नो इमान बेच्नेहरू छैन। कालेबुङबाट जो प्रार्थी छ भरत छेत्री, पूर्व कप्तान हकीका, जसले देशमा गोर्खा जातिको नामलाई उच्च गरिदिएको छ। खरसाङबाट त्यस्तै प्रकारले गोर्खाहरूको मुद्दामा, गोर्खाल्यान्ड आन्दोलनमा जेलसम्म परेका, सत्ताधारीले जेल नेल गरेर परिवारहरूलाई पनि टर्चर गरेर उहाँलाई झुकाउन खोज्दा पनि नझुक्ने हाम्रो प्रार्थी सोनाम भाइ खरसाङ विधानसभा क्षेत्रबाट प्रतिद्वन्द्विता गरिरहेको छ भने दार्जिलिङबाट पनि हाम्रा नोमन साथी, जसलाई विगतको दिनमा थाहा छ, तपाईँहरूलाई सम्पूर्ण दार्जिलिङको जनताहरूलाई थाहा छ, यिनीहरूले 2017 को आन्दोलनलाई तिलाञ्जली दिइसकेपछि र विकासको नाममा जुन यहाँ पहाडमा एउटा कुसंस्कार भित्राइयो, यिनीहरूले नोमन राई नझुक्दाखेरि, उनीहरूको अगाडि आत्मसमर्पण नगर्दाखेरि नोमन राईको घरमा यति लामो लामो 2 फिट 3 फिट कट्टी बोकेर परिवारलाई, उहाँको स्वास्नीहरूलाई, उहाँको नानीहरूलाई टर्चर गर्न पुगेका थिए, धम्काउन पुगेका थिए। त्यो दार्जिलिङको जनताले देखेको छ। तर अब हामी सम्मानको साथ भन्छौँ, गर्वको साथ भन्छौँ, आँटको साथ भन्छौँ, जनता डराउनु पर्दैन। यी तानाशाहीहरूलाई जवाब दिन अब हाम्रो अलायन्स हामी तयारी भइसकेका छौँ, चाहे भारतीय जनता पार्टीको पक्षबाट होस्, चाहे गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट होस्, गोरा मोमोको पक्षबाट होस्, रामाको पक्षबाट होस्, हामी सम्पूर्ण रूपले यो भोटको लागि मात्र होइन, आउने दिनमा गोर्खाहरूको दीर्घकालीन मागको निम्ति पनि सामूहिक रूपमा हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता म तपाईँहरूको च्यानल मार्फत सम्पूर्ण पहाडको तिनैवटा विधानसभा क्षेत्रको हाम्रो जनता जनार्दनलाई दिन चाहन्छु।
मुख्य मुद्दा के हुन्छ होला योपालि?
अहिले यस्तो स्थिति छ पहाडमा मुद्दै खोज्न पर्दैन। जुन हिसाबले लुटियो नि जनताको अधिकारहरू, जुन हिसाबले खोसियो नि जनताको अधिकारहरू, जसरी भ्रष्टाचार भयो नि, जसरी भ्रष्टाचारको महल स्थापित गरेर त्यो महलमा यिनीहरू बसेको छ नि, त्यो नै हो सबैभन्दा ठुलो मुद्दा। बेरोजगारको मुद्दा यहाँ छ, युवाहरू पलायन हुन बाध्य छन्, अवसर छैन। अवसर उसैलाई छ जसले सत्ताधारीको झन्डा समातेर उनीहरूको पुच्छरे भएर हिँड्छ, अवसर उनीहरूको लागि मात्र छन्। ती युवाहरूको निम्ति पनि हामी लड्दैछौँ, ती भुक्तभोगी जनताहरूको निम्ति लड्दैछौँ, त्यो नै हो हाम्रो मुद्दा।
सञ्जीवजी, भन्नुभयो नि तपाईँले यो मुतोड जवाब दिनेछ भनेर भन्नुभयो नि, योभन्दा अगाडि मुतोड जवाब त खरसाङबाट पनि दिएको हो, दार्जिलिङबाट पनि दिएको हो नि।
हेर्नुहोस्, विगतको दिनको परिस्थिति र आजको दिनको परिस्थिति बेग्लै छ। यसपालि 50 वर्षको बादमा यस्तो संयोग जुट्दैछ जनताले, यस्तो संयोग, यस्तो मौका सौभाग्य पाउँदैछ। कलकत्तामा यसपालि दिदी सत्याच्युत हुने अवस्थामा आइपरेको छ। हामीले देखिरहेका छौँ, दैनिक रूपमा विभिन्न मिडिया मार्फत पनि देखिरहेका छौँ, जोगाजोग पनि गरिरहेका छौँ, हामीले देख्दैछौँ। यसपालि भने जनताले न्याय पाउनेछ। भनिन्छ नि, एउटा उखान छ क्या, लाटाले पनि पान खाने दिन आउँछ भन्दैछ। र अबको दिन भनेको इमान्दार जनताको दिन हो। अबको दिन भने, आउने दिन भनेको यो लुटिएको, हेपिएर बसेर, थिचेर बसेको जुन सत्ताको पैतालामा दबिएर बसेको जनताको दिन हो। र हामी ठोकुवा गरेर भन्छौँ, यसपालि भने जनताको जित हुनेछ भन्ने कुरा।
आजभन्दा 5 वर्ष अघि पनि तपाईँले यसो ठोक्का गरेर भनेकै हो नि त, जनताको दिन आउँदैछ भनेर, तर पनि
जनताको दिन फर्किएन। हामीलाई थाहा छ नि, हामीले कसरी भुक्तभोगी भएर यो ठाउँसम्म आइपरेको छौँ। तपाईँहरू आफै पनि यो कुरोमा तपाईँहरूको आँखाको अगाडि छ यो जम्मै दृश्य। पहाडको स्थिति कस्तो छ तपाईँहरूलाई आँखाको अगाडि थाहा छ। आज सत्तालाई तपाईँले औँला उठाउन सक्नु हुँदैन। आज कुनै पनि एउटा पत्रकारले सत्तालाई प्रश्न गर्ने बित्तिकै त्यहाँ तपाईँ सत्ताले नोटेड गर्छ। शिक्षक घोटालामा आवाज उठाइरहेको सुदन भाइमाथि प्राणघातक हमला भयो, उनलाई मार्ने चेष्टा गरियो। यसरी दबाइन्छ आवाजहरू, जनताको साँचो आवाजहरू यसरी दबाउने प्रयास भइरहेको छ। र अघिको दिनमा हामीले प्रयास गऱ्यौँ, यद्यपि हामी सरकार बनाउन सकेनौँ। यसपालि भने हामी स्थिति फरक छ। यसपालि स्थिति जनताको पक्षमा छ। हामी ठोकुवा गरेर, बारम्बार ठोकुवा गरेर भन्छौँ, योपालि स्थिति हाम्रो पक्षमा छ, जनताको पक्षमा छ। योपालि पीडित जनताले न्याय पाउने दिन हो र हामी त्यसैको निम्ति सङ्घर्ष गरिरहेका छौँ।
तपाईँले अघि भन्नुभयो नि गोर्खाल्यान्डको मुद्दालाई सामूहिक रूपमा हामी अघि बढाएर लाने पनि हाम्रो प्रयास छ भनेर, तर भर्खरै बङ्गालमा
प्रयास मात्र होइन, यो लगातार रूपमा तपाईँहरूले अघिको दिनमा पनि देख्नुभयो। हेर्नुहोस्, म एउटा कुरो तपाईँहरूलाई बारम्बार स्पष्ट रूपमा भन्छु, जोड्नुहोस्,
त्यो म जोडिहाल्छु नि, प्रधानमन्त्रीले भन्नुभयो बङ्गाल विभाजनको पक्षमा बीजेपी छैन, प्रधानमन्त्रीले भनिरहेको छ, यसमा के भन्नुहुन्छ?
बङ्गाल विभाजन भन्नाले मलाई लाग्छ प्रधानमन्त्रीको सम्बोधन जुन थियो, जुन कुराहरू उठिरहेको छ, ग्रेटर बङ्गलादेशको कुराहरू उठिरहेको छ, तपाईँलाई थाहा छ रातोरात दैनिक रूपमा काँडे तारबाट छिरेर सत्ताको निम्ति, भोट ब्याङ्कको निम्ति जसरी अहिलेसम्म स्थापित सरकारले, तृणमूल सरकारले चलायो, बङ्गालको अवस्था, पहाडको अवस्था मात्र होइन, देशको अवस्थालाई, देशलाई नै खतरा हुने जुन एउटा दुष्प्रयास गर्यो, त्यसको यसपालि उहाँले पनि मुँहतोड जवाब दिनेछ। सायद मलाई लाग्छ प्रधानमन्त्री महोदयले पनि यहीमाथि यसै विषयलाई उद्धृत गर्नुभएको होला, किनभने यो कुरो भारत र पाकिस्तानको जब युद्ध भयो, मिडियामा आएको, बङ्गलादेशका विरोधमा उत्रिएका नेताहरूले, त्यहाँको स्थानीय बङ्गलादेशको स्थानीय नेताहरूले चिकन नेक काट्ने, पश्चिम बङ्गाललाई काटेर बङ्गलादेशसँग ग्रेटर बङ्गलादेश बनाउने जुन कुराहरू उठिरहेको थियो नि, त्यस सन्दर्भमा पनि हुनसक्छ। र दार्जिलिङको सन्दर्भमा यो पश्चिम बङ्गालको भूभाग ऐतिहासिक रूपमा थिएन भन्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ र यस कुरोलाई, यस विषयलाई हामी यो देशको विषय हो र गोर्खा जातिहरूको संवैधानिक अधिकारको विषय हो, यसमाथि हामी राजनीति गर्दैनौँ। हामी गोर्खाल्यान्ड देखेर, इन्टरलोकेटर देखेर भोट माग्दैनौँ, हामी बारम्बार भन्दैछौँ। तर इमान्दारपूर्वक अहिले हामीले राजनीति गरेर आएका छौँ, यो मुद्दामा हामी इमान्दार छौँ, अहिलेसम्म सङ्घर्ष गरिरहेका छौँ र भविष्यमा पनि जबसम्म गोर्खाहरूको दीर्घकालीन माग पुरा हुँदैन तबसम्म यो मुद्दा हामी लागि पर्नेछौँ।
गोर्खाल्यान्ड हुनु चाहिँ बङ्गाल विभाजन गर्नु पर्दैन जसो
विभाजनको कुरा कसरी आउँछ भाइ?
नरेन्द्र मोदीले भनिरहेछ,
मैले भने त नरेन्द्र मोदीज्यूले जुन कुरा उठाउनु भयो, गोर्खाहरूको विषय तपाईँलाई ऐतिहासिक रूपमा यो भूभाग बङ्गालको कहिले थियो र तपाईँले बङ्गाल विभाजनको कुरा गर्दै हुनुहुन्छ?
त्यसमा गोर्खाल्यान्ड चाहिँ समावेश हुँदैन।
तपाईँ आफै मान्दै हुनुहुन्छ, यदि तपाईँले गोर्खाल्यान्ड विभाजन गर्दा बङ्गाल विभाजन हुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले आफै मान्नु हुँदैछ यो भूभाग। नभए त चाहे राजनैतिक तौरमा होस्, सामाजिक तौरमा होस्, बौद्धिक जमातले यो कुरा गरिरहेको छ त, दस्तावेज प्रस्तुत गरिरहेको छ त, यो पश्चिम बङ्गालको हिस्सा थिएन, यो सिक्किमको हिस्सा थियो, सिक्किम र के अरे नेपालसँग पनि जोड्ने गर्छन् कतिजनाले। तर वास्तवमा यो भूभागमा खटी खाने बसेर आएका हामी रैथानेहरूको यो भूभाग हो। यसको संवैधानिक तौरमा नै केन्द्र सरकारले यसको निरूपण गर्छ, यसको समाधान गर्छ भन्ने कुरामा हामी आश्वस्त छौँ।
कहिले गर्छ होला? 15-20 वर्ष त लागिगयो।
म अन्तर्यामी होइन र म सरकार पनि होइन, समय लाग्छ। तर म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने आजको दिनसम्म हामी हाम्रो मुद्दामा के अरे सफल हुन सकेका छैनौँ। तथापि यो परिस्थितिमा चाहिँ आजको दिनमा तपाईँ हेर्नुहोस् न, नाते सानो जिटिए जस्तो व्यवस्थामा अलिकति पैसा आउँदा त मन परी गरिरहेको छन्, हाक्का हाक्की चोरिरहेको छ, लुटिरहेको छ। यहाँ गोर्खाल्यान्ड भएको भए त नि भने त जनतालाई कुल्चिँदै हिँड्दै थियो, यो समस्याको समाधान हुन्छ। तर त्यो समस्याको समाधान हुँदाखेरि चाहिँ दार्जिलिङको अवस्था व्यवस्था, राजनैतिक अवस्था व्यवस्था सुध्रिनुपर्छ, यहाँको राजनैतिक माहौल सुध्रिनु पर्यो, सामाजिक स्तर, सामाजिक माहौल सुध्रिनु पर्यो। नेताहरू झन्डा बोकेर आफू मात्र धनी हुने, आफू मात्र सम्पन्न हुने, भौतिक रूपमा आफू मात्र सम्पन्न हुने जुन यहाँ ट्रेन्ड चल्छ नि, यो चाहिँ पहिला चाहिँ राज्य स्थापित हुन अगाडि कहिले हुन्छ, अहिले हुन्छ, भोलि हुन्छ, त्यो तोकेर भन्न सकिँदैन। तथापि भइसकेको दिनमा यहाँ त्यो माहौल सिर्जना हामीले गर्न सक्नुपर्छ।
बङ्गालको सत्ता परिवर्तन गर्नुको लहरमा बीजेपीले यहाँबाट 3वटा क्यान्डिडेट खडा गरिसकेको छ। दार्जिलिङको निम्ति ठोस यो हुनुपर्छ भन्ने तपाईँहरूको यहाँ चलाउने बीजेपीहरूको माग के रहन्छ होला?
हेर्नुहोस्, वर्तमानमा त सबैभन्दा ठुलो स्थिति अहिले गुज्रिरहेको भ्रष्टाचारको मुद्दा पश्चिम बङ्गालमा मात्र होइन, पहाडमा पनि व्याप्त छ। मैले अघिदेखि भन्दैछु,
भारतभरि नै छ।
तपाईँ सन्दर्भदेखि बाहिर नजानुहोस्, बाहिरको कुरा जुन राज्यमा हुँदैछ तपाईँ त्यही राज्यमा गएर सोध्नुहोस्। अहिले हामी दार्जिलिङको सन्दर्भमा बोल्दैछौँ, यहाँ मलाई गर्नुहोस्। आज भ्रष्टाचारमाथि उठेको प्रश्न तपाईँ अनित थापालाई सोध्नुहोस्, जवाब किन दिँदैन, जबकि जम्मै कुरो सार्वजनिक हो। अनित थापालाई सोध्नुहोस् न, किन जवाब दिँदैन? हाकाहाकी चोरेर लगेर लुटेर लुटेर पैसा खाइसक्यो त, अन्त पचाइ पनि सक्यो, डकारेन पनि, कसैले सोधेनौँ हामीले।
यस्तो विषयमा त तपाईँहरूले इडी सिबिआई ल्याउँछु भन्नुभयो त किन ल्याउनु भएन?
होइन, कसैले होइन, हामी कसैलाई आँट गरेनौँ है। फेरि यो कुरा हामीले मान्नुपर्छ, मान्नुहोस्। मैले कसैलाई आरोप प्रत्यारोप गरेको होइन, हामी कसैलाई आँट गरेनौँ नि। अनित थापालाई सोध्दा आँट गऱ्यौँ हामीले? कसैले सोध्यौँ हामीले?
किन जवाब दिँदैनौँ? किन उसको सत्तामा ऊ बसेको छ, टाउकोमा ऊ अनित थापाज्यू बसेको छ नि। कहिले प्रश्न गऱ्यौँ हामीले? किन जवाब दिँदैन? शिक्षक घोटालामा भाना भन्जीको डल्लै लिस्ट आयो त, किन सोधेनौँ हामीले? सत्ताको अगाडि किन लाचार छौँ हामी? कहिले सत्तालाई प्रश्न गर्ने हुन्छौँ हामी? त्यतिको सामर्थ्य कहिले हुन्छ हाम्रोमा? हेर्नुहोस्, लोकतन्त्र भनेको सत्तामा बसिसकेपछि सत्ताले मन परी गर्नु चाहिँ यो लोकतन्त्रको आधार होइन। लोकतन्त्र भनेपछि त्यहाँ भइरहेको घोटालामाथि, करप्सनमाथि जवाबदेही त बन्नु पर्यो नि त। तर किन बन्दैन? आज मैले भन्दैछु त, गोर्खाल्यान्ड भएको भए मान्छे कुल्चिँदै हिँड्थ्यो। कुनै हाम्रा पत्रकार साथीहरूले प्रश्न गर्ने आँटै गर्दैन, किनभने अघिको दिनमा हामीले देख्यौँ प्रश्न तेर्साउने पत्रकारलाई मुड्की लगायो अन्त सत्ताधारीले, अन्त देख्यौँ त हामीले। अन्त तब के सत्तालाई प्रश्न गर्नु पाउँदैन, विपक्षीकोहरूले कुरा उठाउनु पाउँदैन, पत्रकारहरूले सोध्न नपाउने, त्यो परिवेश हामी निर्माण गरौँ भन्ने चेष्टामा हौँ नि त। त्यो परिवेश सृजना होस् भन्ने उद्देश्यमा हामी हौँ नि त। हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा फरक विषय हो। यो विधानसभाको मुद्दा जुन चुनाव हुँदैछ यो गोर्खाल्यान्डको मुद्दामा लड्ने विषय नै होइन, त्यो चुनाव नै होइन। मैले भन्दैछु त, यसमा पत्रकार साथीहरूलाई पनि निवेदन, यसमा राजनीतिकरण नगरौँ। हामीलाई शङ्का लाग्छ भने भन्नुहोस्, हामीले गरेको काममा तपाईँहरू त्यहाँ इमान्दार देखिएन भनेर प्रश्न तेर्साउनुहोस्। हामी इमान्दारपूर्वक तपाईँहरूलाई जवाब दिन्छौँ नि। मैले बारम्बार भनिरहेको छु, गोर्खाल्यान्डको मुद्दा देखाएर हामी योपालि भोट माग्दैनौँ नि। हामीलाई थाहा छ नि बङ्गालको विधानसभाले गोर्खाल्यान्ड राज्य दिँदैन नि, अलग राज्य दिँदैन नि। तब सन्दर्भदेखि बाहिरको कुरा हामी नल्याउँ। आज यहाँ केही भइरहेको छ त्यो कुरामा हामी आवाज उठाउन सकिरहेको छैनौँ भने हाम्रो कुनै नैतिक अधिकार बन्दैन। यदि एउटा राजनीतिक दलको नेतृत्वको हैसियतले म बोल्न सक्दिनँ भने, जनतालाई भइरहेको पिरमर्कामाथि बोल्न सक्दिनँ भने, जनतामाथि भइरहेको अन्याय अत्याचारमाथि बोल्न सक्दिनँ भने मेरो कुनै नैतिक अधिकार छैन। र म साथीहरूलाई आग्रह गर्छु, यो मुद्दालाई हामीले इस्यु नबनाउँ। सोध्नुपर्छ, आज सत्तालाई पनि, सत्तापक्षलाई पनि सोध्नु पर्यो। उनीहरूको पनि दायित्व हो, उत्तरदायित्व हो। हाम्रो भन्दा सर्वप्रथम उनीहरूको दायित्व हो। अहिलेसम्म भइरहेको पश्चिम बङ्गालको भ्रष्टाचार, पहाडमा भइरहेको भ्रष्टाचार, शिक्षक घोटालामाथि यिनीहरूले किन मुख खोल्दैन, नेताहरू किन चुप छ, यो प्रश्न उनीहरूलाई पनि तपाईँले सोध्नुहोस् भन्ने विनम्र।
यत्रो भ्रष्टाचारमाथि अगाडि बोलेको अनुसार सिबिआई र इडी उनीहरूमाथि लाउनु किन सकेन होला बीजेपीले? या त बङ्गालमा
इडी लाउँदा तपाईँले देख्नुभयो त, इडी लाउँदाखेरि कलकत्तामा दिदी कुदेर गएर के अरे निलो फाइल चेपेर खोसेको तपाईँले देख्नुभयो। सिबिआई रेड गर्नु जाँदा, सिबिआई एरेस्ट गर्नु जाँदा सिबिआईलाई कलकत्ता पुलिस लगाएर सिबिआईलाई नै एरेस्ट गरेको तपाईँले देख्नुभयो त। अन्त लगेर थानामा थुने त सिबिआई अफसरहरूलाई। सम्झनुहोस् न, बङ्गाल दार्जिलिङको सन्दर्भमा मात्र होइन, पश्चिम बङ्गालको स्थिति कस्तो छ? यहाँ कुनै पनि एउटा स्वतन्त्र एजेन्सीहरू, सेन्ट्रलको एजेन्सीहरूले स्वतन्त्र रूपले काम गर्नै पाउँदैन त। हेर्नुहोस् त, पाएको छ, तपाईँ आफै भन्नुहोस्।
कलकत्तामा यो नपाए पनि दार्जिलिङमा यदि लगाउनु तपाईँहरूले कोसिस गरेको भए त अवश्य हुन्थ्यो होला नि त। कलकत्तामा त ममताले उठाएर लग्यो, तर यहाँ त गर्नु सक्नुहुन्थ्यो होला नि त, इडी गर्नु सक्नु होला नि त, पहाडको लागि अलग्गै गर्नु सक्दैन थियो
किन यहाँ के अरे किन होइन, किन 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 दार्जिलिङ चाहिँ, दार्जिलिङको मुख्यमन्त्री चाहिँ ममता ब्यानर्जी होइन?
होइन? यदि करप्सन दार्जिलिङमा त छ भने चाहिँ तपाईँले यहाँ पनि लगाउनु सक्नुहुन्थ्यो नि त इडी भन्ने कुरा नि।
हामीले कसरी लाउँछौँ? हामी राजनीतिक दलले कसरी लाउँछौँ? हामी त डिमान्ड गर्न सक्छौँ नि।
डिमान्ड गर्नु सक्नु पर्थ्यो नि,
गर्नुभयो
डिमान्ड होइन गरिरहेको छौँ।
डिमान्ड त
तपाईँले देख्नु भएन यत्रो दिन हामी के गर्दैछौँ? जनताको निम्ति बोलेको छैनौँ।
डिमान्ड गरेर पनि तर यहाँनिर लागू भएको छैन नि इडीहरू, किन होला यो चाहिँ?
अब सरकारै भ्रष्टाचारी छ, सरकारै भ्रष्टाचारीहरूलाई लुकाउन चाहन्छ, सरकारै के अरे केन्द्रको एजेन्सीहरू आउँदाखेरि सरकारै अगाडि उठेर अगाडि बढेर मुख्यमन्त्री स्वयं कुदेर गएर चप्पल पड्काउँदै गएर त्यहाँ इडीको के अरे अफिसरहरूलाई त्यहाँ एरेस्ट गर्छ, फाइलै खोसेर लान्छ। तपाईँ भन्नुहोस् न, पश्चिम बङ्गालको स्थिति कस्तो छ आजको दिनमा? यदि दार्जिलिङमा मुख्यमन्त्री आयो भने तपाईँ प्रश्न तेर्साउन सक्नुहुन्छ यो सबै? दिदी तपाईँले फाइल खोसेर कुन अधिकारले लानुभयो भनेर प्रश्न तेर्साउन सक्नुहुन्छ? दिदीलाई जवाब दिनुहोस्।
प्रश्न गरेको छ।
लामाज्यू, सुन्नुहोस् न, पहाडबाट भाजपाले दिएको उम्मेदवारहरूमाथि भाजपैभित्रबाट असन्तुष्टि र क्षोभहरू प्रकट भइरहेको छ नि।
त्यो असन्तुष्टि भन्दिनँ, तपाईँले देख्नुभयो होला असन्तुष्टि। म भन्छु, हामी भन्छौँ, हिजोको दिनसम्म भारतीय जनता पार्टी पहाडमा थिएन है, पहाडमा कार्यकर्ता थिएन, एउटा झन्डा बोक्ने कार्यकर्ता थिएन भने कमसेकम चाहे भारतीय जनता पार्टीमा होस् अथवा अन्य दलमा होस् दावेदारी गर्ने नेतृत्वहरू हामीले तयारी गरिसकेका रहेछौँ। यसलाई नकारात्मक नलिउँ, किनभने फेरि यस्तो पनि छ, हामीले थोपेनौँ नि त, हामीले थोपेनौँ। जसरी अनित थापाजीले थोप्नुभयो, खरसाङमा डिमान्ड थियो, खरसाङकै भूमिपुत्र हुनुपर्छ भनेर, तर के गर्यो, दार्जिलिङको अमर लामाजीलाई खरसाङमा थोपिदियो। बिचराहरू मजबुर छन्, बोल्नै सक्दैनन्, त्यहाँ स्वतन्त्रता भन्ने कुरै त छैन। हामीले त खुल्ला दियौँ नि त, कार्यकर्ताको मनको भडास इच्छा त हुन्छ नि जम्मैलाई। अब 3वटा सिटमा हजार हजार कार्यकर्ता कसलाई दिने, कसलाई टिकट दिनु? एकजना त चुज गर्नु पर्यो, पार्टीले पनि, पार्टी हाइकमान्डले पनि चुज गर्यो। त्यो गरिसकेपछि उहाँहरूले असन्तुष्टि जाहेर गरे, हामीले के नराम्रो लिएनौँ, उनीहरूको भनाइलाई, उहाँहरूको भावनालाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ नि, यसमा हामी अन्यथा लिँदैनौँ यो कुरोलाई।